उभिएर खिच न त्यसले।
गोन्चरी छैन, आँसीले चौलिया भन मकन थाहा छैन।
छैन आँसीले चौलेका भन गोन्चरीका छैन।
हनुमान कैसँग जन्म्या हजुर मकी त थाहा छैन।
मकिन थाहा छैन हनुमान कैसँग जन्म्या मकन थाहा छैन। मकन थाहा छैन हनुमान कैसँग जन्म्या मकन थाहा छैन। मकन थाहा छैन हनुमान कैसँग जन्म्या मकन थाहा छैन। पानीले पखाल खाइटी त हिलो लाग्यो पानीले पखाल। पानीले पखाल खाइटी त हिलो लाग्यो पानीले पखाल। पानीले पखाल खाइटी त हिलो लाग्यो पानीले पखाल। पानीले पखाल
चैत महिना माग्लो 12 पुसका छकाल चैतका छकाल हो पुनीका छकाल।
पुनीका छकाल चैत महिना माग्लो 12 पुनीका छकाल। पुनीका छकाल चैत महिना माग्लो 12 पुनीका छकाल। पुनीका छकाल
सबैलाई नमस्ते। म टिकापुरबाट यो समावेशी कृषि हाट बजारमा हाट बजारका अध्यक्ष ज्यूसँग आफ्नो परिचय र यहाँको यथार्थ रूपले भनिदिन हुन म विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त म तपाईँ युट्युब साथीलाई नमस्कार गर्न चाहन्छु। म समावेशी कृषि हाट बजार ब्लक नम्बर 18 आँखा अस्पतालमा जुन कृषि हाट बजार के को लागि किन भन्ने सवालमा कृषि हाट बजार यो यहाँको मैले यसो हेर्दा अहिले पहाडी समुदाय चाहिँ हाट बजारमा 30-35 जना देखेँ, बाँकी सब चौधरी समुदाय छ। खुसी लाग्यो। यहाँ एक बोटा एउटा लौकाको नलाई खाने पनि व्यक्तिहरू देखिए हामीसँग। यो परिवर्तन ल्याउनका निमित्त हामीले जुन कोसिस गरेका छौँ, मैले त्यो कोसिस गरेको छु। म 3 सालको योजना हो, 3 सालमा अहिले सफल भएको छ। तैपनि यसलाई दिगोसम्म टेकाउने र यसलाई परिवर्तन ल्याउनका निमित्त नगर र वडाको पनि आवश्यकता छ। उहाँहरूले पनि हामीलाई सक्दो सहयोग गरिदिएको हुनुपर्छ र हामी एक अर्का देशका दास हौँ, हामी दास हुन म चाहन्न र दास बनेर हामीले जुन इन्डियाको प्याज ल्याएर आलु ल्याएर खान्छौँ त्यसलाई अन्त्य गर्नका निमित्त मैले जुन यो अभियान ल्याएको छु, यो सम्पूर्ण दाजुभाइ टिकापुर दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुपर्छ। यस्तै मात्रै होइन, टिकापुरमा अथा जमिन चाहिँ बाँझा परेका छन्। यी बाँझा जमिनलाई जोत्ने र टोल गठन जोत्ने र यसलाई प्रयोगमा ल्याउने भन्ने मेरो अभियान छ। तर यो अभियान सफल हुन्छ या हुँदैन, नगरले यहाँको कानुनले साथ दिन्छ दिँदैन। त्यति मात्रै होइन, यो हामी अर्को देशको दास मात्रै नहौँ भन्ने हिसाबले म जो अभियान गरिरहेको छु, यो अभियानलाई सबै दाजुभाइ दिदीबहिनी टिकापुरवासीहरूले साथ दिइदिनु होला भन्ने म आशा लिँदै म बिदा पाउँछु। हस्त धन्यवाद।
धन्यवाद। उहाँले आफ्ना दुई शब्द राखिसक्नुभयो। म प्रत्यक्ष रूपले महिलाहरूको न्याउले खेल म देखाइरहेको छु प्रत्यक्ष रूपले।
यो न्याउले हाम्रो सुदूरपश्चिमको जुन कल्चर हो अथवा सुदूरपश्चिमको हाम्रो यो संस्कार हो, यो संस्कारलाई जोगाइराखौँ भन्नका निमित्त अब अहिले आर्थिक नभएर हामीले यसलाई खेलाडी नल्याउन सकेको अवस्था छ। अब भर्खरै के अरे जन्म लिएको छ, जन्म लिँदैमा सबै शिक्षित भइहाल्छ भन्ने कुराहरू कसैले अन्यथा नलिनु होला। यो संस्कृतिले यसको हाट बजारको साथसाथै संस्कृति पनि जोगाउनु पर्छ भन्ने मान्यता मेरो छ। र यसमा सबै हाम्रो एउटा नगरपालिका वडा प्रशासनहरूले साथ दिएमा म यसलाई हौसलाको साथमा अगाडि बढाइदिनेछु र यो टिकापुरलाई परिमार्जन गर्नका निमित्त पनि लागि पर्नेछौँ र नगरले पनि मलाई मेरो सुनिदिनु पर्यो, यहाँका कानुनले सुनिदिनु पर्यो, यहाँका भलादिमी राजनीतिक दलले पनि सुनिदिनु पर्यो। म यो धेरै भन्न सक्दिनँ, मैले गर्ने कामहरू म टिकापुरमा हराभरा बनाउन चाहन्छु। यसै ग्राउन्डलाई पनि मैले एउटा गार्डन टाइपको यहाँ बुढापाकाहरू आएर बस्ने टाइपको र यसलाई क्रिकेट मैदान खेल्नको लागि, यो क्रिकेट खेल्न त बन्दैन तर क्रिकेट खेल्नको लागि केटाहरू तपाईँको खेलाडीहरू उत्पादन गर्नको लागि पनि अति राम्रो छ। यहाँ यो मैदानलाई हराभरा बनाउने पनि मेरो इच्छा छ, तर नगर सरकारले मलाई साथ दिनु पर्यो। यो गार्डन भनेको यो पार्क मात्रै होइन कि यसलाई पनि गार्डन बनाउन सक्यो, हराभरा बनाउन सक्यो। हराभरा बनाउनु त मनुष्यको एउटा स्वास्थ्यको लागि लाभदायक हो। यसै गरी सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई यहाँ बिहिबार र आइतबार जुन लागिरहेछ यो के अरे हाट बजार, यो हाट बजारमा सबै दिदीबहिनी दाजुभाइहरूले के अरे रमाइलो गरिदिनु होला भन्ने आशा लिएको छु। यसै गरी अरू स्टेपमा बढ्नेछौँ भन्दै म बिदा पाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। यो समावेशी कृषि हाट बजार मेलाका अध्यक्षज्यूले आफ्ना दुई शब्द भनिसक्नुभयो। अनि यसै गरी प्रत्यक्ष रूपले म हजुरलाई हाम्रा महिला दिदीबहिनीहरू सम्पूर्ण लागेर न्याउले खेल खेल्दै रहनुभएको छ। म प्रत्यक्ष रूपले अझ म देखाउन गइरहेको छु। हस्त, नमस्ते।